विघटित प्रतिनिधि सभाका सबै 14वटै दल चुनावमा जान तयार। सबै दल दर्ता भएकाले निर्वाचन हुनेमा अब शङ्का नरहेको निर्वाचन आयोगको भनाई। सार्वजनिक संस्थानमा कर्मचारीलाई 41 थरीसम्म भत्ता, आफू खुसी सुविधा लिने प्रवृत्ति बढ्दो। अध्यक्ष ओलीलाई आगामी महाधिवेशनमा चुनौती दिने वरिष्ठ उपाध्यक्ष पोखरेलको तयारीसँगै एमालेमा तरङ्ग, दुई प्यानलमा प्रतिस्पर्धा हुने सम्भावना। हङकङको ताइपो जिल्लाको अपार्टमेन्ट भवनहरूमा आगलागी हुँदा कम्तीमा 44 जनाको मृत्यु, आगो नियन्त्रणको प्रयास जारी। र एनपिएल क्रिकेटमा विराटनगर किङ्सको अपराजित यात्रा रोकियो, पछिल्लो खेलमा चितवन राइनोजसँग 48 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
विघटित प्रतिनिधि सभामा रहेका सबै 14 दल आसन्न आम निर्वाचनमा प्रतिस्पर्धाका लागि तयार देखिएका छन्। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि 14वटै दलले निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएका छन्। 17 नयाँ दलले पनि आयोगमा निवेदन बुझाएका छन्। प्रतिनिधि सभा निर्वाचनमा भाग लिने प्रयोजनका लागि हिजोसम्म दल दर्ताको निवेदन दिने राजनीतिक दलको संख्या भने 106 पुगेको छ। दल दर्ताका लागि आइतबारसम्म म्याद छ। आयोगले निर्वाचनमा भाग लिने गरी दल दर्ताको निवेदन दिने समयावधि यसअघि 1 देखि 10 मङ्सिरसम्म तोकेकोमा 4 दिन थप गरेको हो। आयोगमा अझै 18 नयाँ राजनीतिक दल दर्ता प्रक्रियामा छन्। ती दलले आयोगमा विधिवत दर्ता भएर चुनावमा भाग लिन पाउन् भनेर चुनावी प्रयोजनका लागि दल दर्ताको समय थपिएको आयोगले जनाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने कार्यमा देखिएको सेवाग्राहीको चाप र म्याद थपका लागि विभिन्न राजनीतिक दल लगायतका सरकारवालाबाट अनुरोध पनि आएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। प्रतिनिधि सभा पुनर्स्थापनाको वकालत गरिरहेको एमाले तथा यथास्थितिमा हुने निर्वाचनबाट मुलुकको निकास सम्भव नहुने विचार राख्दै आएको राप्रपा दुवैले निर्वाचनमा भाग लिने उद्देश्यले मंगलबार दल दर्ताको निवेदन दिएका छन्। विघटित प्रतिनिधि सभामा ठूलो दल कंग्रेसले चुनावमा भाग लिने निर्णय शनिबार गरेर भोलिपल्ट आयोगमा दल दर्ताको निवेदन दिएको थियो। त्यसपछि सबैको नजर प्रतिनिधि सभा पुनर्स्थापनालाई मुद्दा बनाएको एमालेमाथि थियो। तर मंगलबार संशय चिर्दै एमाले प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ताको निवेदन दिएको हो। एमालेका निर्वाचन विभाग प्रमुख निरज आचार्य एमाले चुनावबाट नभाग्ने बताउनु भएको छ। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले यथास्थितिमा हुने निर्वाचनबाट मुलुकको निकास सम्भव छैन भन्नेमा आफूहरू प्रष्ट हुँदाहुँदै पनि जिम्मेवार प्रजातान्त्रिक दल भएका नाताले निर्वाचन प्रयोजनका लागि दल दर्तामा गएको बताउनुभयो। विघटित प्रतिनिधि सभामा रहेका नेपाली कम्युनिस्ट पार्टी, तत्कालीन माओवादी एकीकृत समाजवादी सहितका दल एकीकरणपछि गठित रासोपा, जसपा, जसपा नेपाल, जनमत, लोसपा, नागरिक उन्मुक्ति नेपाल, मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा र आम जनता पार्टीले भने यसअघि नै दल दर्ताको निवेदन बुझाएका छन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गर्न इच्छुक राजनैतिक दलहरूको संख्या उत्साहजनक देखिएको बताउनुभयो। यसअघि निर्वाचन बहिष्कार गर्दै आएका नेत्रविक्रम चन्दको दलले निर्वाचनमा भाग लिन प्रयोजनका लागि सोमबार आयोगमा निवेदन दिइसकेको छ। चन्दको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी माओवादी आयोगमा दर्ता भइसकेको छ।
सार्वजनिक संस्थान तथा प्रतिष्ठानले कर्मचारीको सेवा सुविधा जथाभावी तोकेर राज्य स्रोत दोहन गरिरहेको एक अध्ययनले निष्कर्ष निकालेको छ। पारिश्रमिक तथा सेवा सुविधामा एकरूपता कायम गर्ने सम्बन्धी सुझाव कार्यदलको अध्ययन अनुसार संस्थान तथा प्रतिष्ठानले कर्मचारीलाई 41 थरीसम्म भत्ता दिने गरेका छन्। राज्य कोषबाट लगानी भएका नियामक निकाय, प्रतिष्ठान, बोर्ड, समिति तथा सार्वजनिक संस्थानले अर्थ मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, विभिन्न संसदीय समिति लगायतको निर्देशन विपरीत कर्मचारीलाई सेवा सुविधा दिने गरेको कार्यदलको प्रतिवेदनमा उल्लेख गरिएको छ। कर्मचारीको सेवा सुविधामा एकरूपता नभएको पनि प्रतिवेदनले औल्याएको छ। प्रतिवेदन अनुसार सार्वजनिक संस्था निकायले कर्मचारीलाई पानी भत्ता, हिसाब मिलान भत्ता, चाबी भत्ता, टेलर भत्ता, नियमन भत्ता, प्रोत्साहन भत्ता, शैक्षिक भत्ता, कार्यदक्षता भत्ता, आयोजना भत्ता, जोखिम कठिन कार्य भत्ता, पोसाक भत्ता, टेलिफोन भत्ता, खाजा खर्च, परिवहन भत्ता, आवास भत्ता, घर भाडा, अतिरिक्त समय भत्ता, वार्षिकोत्सव भत्ता, कोष भत्ता, उत्पादकत्व भत्ता, व्यवसाय प्रवर्धन उत्प्रेरणा भत्ता जस्ता सुविधा दिने गरेका छन्। जबकि सरकारले कर्मचारीलाई स्थानीय र महँगी बाहेकका भत्ता नदिने नीति लिएको कार्यदलले जनाएको छ। संस्थानहरूले कर्मचारीलाई दिने मौद्रिक तलब भत्ता, बोनस, उपदान र पेन्सन तथा गैर मौद्रिक सुविधामा पनि ठूलो असमानता रहेको पाइएको छ। प्रतिवेदनले भनेको छ, कर्मचारीले पाउने बिदामा समानता देखिए पनि सञ्चित घरबिदाको भुक्तानीमा फरक फरक व्यवस्था देखिएको छ। तलब भत्ता निर्धारण सम्बन्धमा पनि सञ्चालक समितिले तोके बमोजिम हुने, अर्थ मन्त्रालयको सहमतिमा सञ्चालक समितिले तोके बमोजिम हुने लगायत फरक फरक व्यवस्था गरेको देखिन्छ। कतिपय संस्थानले वित्तीय अवस्था कमजोर हुँदाहुँदै पनि कर्मचारीलाई उच्च सुविधा प्रदान गर्ने गरेको अध्ययनमा पाइएको छ। प्रतिवेदनमा भनिएको छ, यस्ता गतिविधिले उनीहरूको प्रशासनिक खर्च र कर्मचारीको सुविधा निरन्तर बढ्दो क्रममा रहेको छ, जसले राज्यकोषमा थप वित्तीय दायित्व सिर्जना गरेको छ। कतिपय अवस्थामा सरकारले ऋण वा अनुदान मार्फत सहयोग गर्नुपर्ने अवस्था समेत आएको छ। चालु आर्थिक वर्षको बजेट वक्तव्यको बुँदा नम्बर 374 राज्यकोषबाट सुविधा पाउने प्रतिष्ठान, बोर्ड समिति र निकायको तलब तथा सेवा सुविधामा एकरूपता ल्याउन सिफारिस समिति गठन गर्ने उल्लेख गरिएको छ। सोही अनुसार सरकारले 3 महिना अघि पूर्व उपमहालेखा परीक्षक रामप्रसाद डोटेलको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदल सदस्यमा रमेश प्रसाद शिवाकोटी र चण्डी प्रसाद घिमिरे रहनुभएको थियो। 60 सार्वजनिक संस्था निकायका नियमावली, विनियमावली र कानुनी प्रावधानको तुलनात्मक अध्ययन गरेर तयार पारिएको प्रतिवेदन कार्यदलले 1 मङ्सिरमा अर्थमन्त्री रामेश्वर खनाललाई बुझाएको थियो। सार्वजनिक संस्था निकायमा कर्मचारीको सेवा सुविधालाई औचित्यपूर्ण बनाउन तत्काल, अल्पकाल, मध्यम र दीर्घकालमा गर्नुपर्ने कामका सम्बन्धमा कार्यदलले कार्ययोजना पनि सुझाएको छ। अहिले देशभर रहेका सार्वजनिक संस्थानमध्ये 33वटा कम्पनी ऐन, 7वटा विशेष ऐन, 2वटा सञ्चार ऐन, एउटा सहकारी ऐन र एउटा संस्थान ऐन अन्तर्गत स्थापना भएका छन्। तिनमा 34,951 कर्मचारी कार्यरत रहेका छन्।
महाधिवेशनको विषयलाई लिएर उत्पन्न गम्भीर विवाद मिलाउन नेपाली कंग्रेसका नेताहरूबीच छलफल तीव्र भएको छ। आजका लागि निर्धारित केन्द्रीय कार्य समितिको बैठक अघि सहमति खोज्न बिहानैदेखि नेताहरूबीच हिजो छलफल भएको थियो। विशेष महाधिवेशन पक्षधर महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई सहमतिमा ल्याउन संस्थापन पक्षका नेताहरूले आन्तरिक परामर्श गरिरहेका हुन्। विशेष महाधिवेशनको माग फिर्ता लिनुपर्ने र पुसभित्र नियमित महाधिवेशन गर्न सकिने शर्तसहित संस्थापन पक्षका नेताहरूले सहमतिको पहल गरेको बताइएको छ। पदाधिकारी तहका नेताहरूबीच अनौपचारिक छलफल भइरहेको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले बताउनुभयो। महाधिवेशनको विवाद मिल्न नसक्दा पार्टी विभाजनतर्फ जान सक्ने चिन्तामाझ मध्यमार्गी प्रस्तावमा सहमतिको खोजी भइरहेको नेताहरूले बताएका छन्। संस्थापन पक्षले महामन्त्री थापालाई आगामी निर्वाचनपछि प्रधानमन्त्रीको रूपमा अघि बढाउन सकिने विकल्प समेत अघि सारेको इतर पक्षका एक नेताले बताए। तर महामन्त्री थापाले 54% महाधिवेशन प्रतिनिधिको भावना विपरीत अघि बढ्न नसक्ने धारणा राख्नु भएको बुझिएको छ। थापाकै अगुवाईमा 54% प्रतिनिधिले विशेष महाधिवेशनको माग राख्दै आएका छन्। सहमति नभए विशेष महाधिवेशनका लागि आजको बैठकमा कार्यतालिका समेत पेश गर्ने तयारी थापाले गर्नुभएको छ। संस्थापन पक्षले भने नियमित महाधिवेशनमै जानुपर्ने बताउँदै आएको छ। यसैबीच विशेष महाधिवेशन पक्षधर नेता कार्यकर्ताले काठमाडौँमा हिजो भेला गरेका थिए।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन विश्वविद्यालयको सहपरीक्षा नियन्त्रक छनौटका क्रममा नक्कली पीएचडी देखाएर नियुक्ति लिएको घटनामा 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले सहपरीक्षा नियन्त्रक छनौट समितिमा रहेका संयोजक प्राध्यापक डाक्टर जयालक्ष्मी प्रधान सहित सदस्यहरू प्राध्यापक डाक्टर मोतीलाल शर्मा, प्राध्यापक डाक्टर मेघराज पोखरेल र झुटो पीएचडीको दावी पेश गर्ने तत्कालीन सहपरीक्षा नियन्त्रक दिल्लीराम प्रसाई विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। झुटो विवरण पेश गरेर परीक्षाको परिणाम फेरबदल गराई गलत प्रतिवेदनसहित सिफारिस गरेको पाइएकाले मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रारको कार्यालयले गत वर्ष परीक्षा नियन्त्रण कार्यालयको पूर्वाञ्चल क्षेत्रीय कार्यालय विराटनगरका लागि सहपरीक्षा नियन्त्रक पदको विज्ञापन निकालेको थियो।
सो क्रममा 6 जनाको आवेदन परेको थियो। पदपूर्तिका लागि प्रधानको संयोजकत्वमा 3 सदस्यीय छनौट समिति गठन भएको थियो। पदको लाभ लिन झुटो विवरण पेश गरेको भन्दै प्रसाई र त्यसलाई स्वीकार गर्दै नियुक्ति सिफारिस गर्ने अन्य 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा लागेको हो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आसन्न महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेसँगै एमालेको आन्तरिक जीवन तरङ्गित भएको छ। तेस्रो पटक पार्टीको नेतृत्व गर्ने अध्यक्ष केपी शर्मा ओलीको योजनालाई चुनौती दिँदै पोखरेलले अध्यक्षमा लड्ने घोषणा गरेपछि एमाले नेताहरू दुई कितामा उभिने सम्भावना बढाएको छ। पार्टीभित्र पूर्व राष्ट्रपति विद्या भण्डारी समेतको प्रभावको उपयोग गर्दै अध्यक्षका लागि पोखरेलले अध्यक्ष ओलीसँग असन्तुष्ट नेताहरूको साथ लिन खोजेका छन्। मंसिर अन्तिम साता हुने महाधिवेशनमा बन्न सक्ने सम्भावित समीकरणहरूसहित तयार पारिएको एक सामग्री।
11औं राष्ट्रिय महाधिवेशनमा पार्टी अध्यक्ष पदको उम्मेद्वारको रूपमा प्रस्तुत हुने निष्कर्षमा पुगेको छु। पार्टी पुनर्गठन र रूपान्तरणका लागि देशभरिका साथीहरूले गर्नुभएको आग्रह र सुझावलाई स्वीकार गरेर अध्यक्ष पदमा उम्मेदवारीको घोषणा गरेको हुँ।
उनी हुन् एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल। उनै पोखरेलले अध्यक्ष ओलीसँग रुष्ट रहेकाहरूसँगको निकै लामो छलफल पश्चात नयाँ नेतृत्वका लागि उम्मेदवारी दिने औपचारिक घोषणा गरेपछि एमालेको आन्तरिक जीवन यति बेला तरङ्गित भएको छ। पोखरेलको घोषणासँगै एमाले भित्र नेतृत्वको शैली र कार्यदिशाका विषयमा केही समय यता भुसको आगो जस्तो सल्किएको असन्तुष्टि अन्तत मङ्सिर 27 गतेबाट सुरु हुन लागेको महाधिवेशनमा मुखरित हुने देखिन्छ। पोखरेलको घोषणाले नेतृत्व हस्तान्तरण र पुनर्गठनको बहसलाई व्यापक बनाउँदैछ। पोखरेलको उम्मेदवारी घोषणालाई कतिपयले पार्टीभित्र वर्षौंदेखि दबिएर बसेका आवाजको चित्कारका रूपमा अर्थ्याएका छन् भने कतिपयले विद्रोह भनेका छन्। पोखरेलले आफ्नो उम्मेदवारी घोषणा मात्रै गरेनन्, ओलीले पार्टी सदस्यता नवीकरण नगरेर राजनीतिमा आउन रोकेकी पूर्व राष्ट्रपति विद्या भण्डारीलाई समेत सदस्यता दिलाउने घोषणा गरेका छन्।
राष्ट्रपति जस्तो गरिमामय राजकीय जिम्मेवारी सफलतापूर्वक सम्हालिसकेपछि आफ्नो अनुभव र ऊर्जा पार्टी काममा फर्किएर खर्चिने चाहना राख्नु खुसी र गौरवको विषय हो। पार्टीप्रतिको आस्था र विचार, सिद्धान्त एवं नीतिहरूप्रति प्रतिबद्ध हुँदाहुँदै उहाँलाई पार्टी सदस्य हुनबाट वञ्चित गरिँदा पार्टीलाई वैचारिक रूपले थप सशक्त र साङ्गठनिक ढङ्गले अझ एकताबद्ध र सुदृढ बनाउने कुरामा असर गर्दछ। तसर्थ उहाँलाई पार्टी काममा फर्कने वातावरण निर्माण गरिनु पर्दछ, गरिनेछ।
निषेधको राजनीति मार्फत आफ्नो शक्ति कायम राख्न खोज्ने आरोप खेपेका ओलीलाई चुनौती दिने पोखरेलको कदमलाई एमाले वृत्त बाहिरबाट समेत चासोका साथ हेरिएको छ। राजनीतिक विश्लेषक सोमत घिमिरे एमालेमा हुर्किँदो ओली प्रवृत्तिलाई पोखरेलले चुनौती दिएको ठान्छन्। उनी भन्छन्,
अब खास गरी विवाद रहित नेता हुने इच्छा हो ओलीको, एकदम देउता जस्तो नेता भन्छु म। त्यसमा विद्या भण्डारीको इन्ट्रीले किचल्यो, कचेङ्गल गर्यो। विद्या आउन नपाए पनि ओलीलाई त सर्वसम्मत छैन है भन्ने म्यासेज दिए पोखरेलले। एउटा म्यासेज यो हो। दोस्रो चाहिँ ईश्वर जे जस्तो भए पनि अब एमाले भित्र आन्तरिक लोकतन्त्रको कुरा त जबरजस्त उठ्ने भयो चुनावसम्म। अब अहिले ओलीको शैली इन्टरनल्ली डेमोक्रेटिक छैन भन्ने कुरा त उठ्यो। दोस्रो चाहिँ यसले आन्तरिक लोकतन्त्रको पनि प्रश्न उठायो। र तेस्रो ओलीले ईश्वरसँग लडेर जित्नु पनि के जित्नु हो र भने आफैले ग्रुम गरे जस्तो एकदम आफूभन्दा जुनियर सधैँ भनेर यो ओलीका लागि चाहिँ धेरै राम्रो कुरा होइन यो।
युवा कार्यकर्ताहरू सामाजिक सञ्जालमा मात्र होइन मतपेटिकामा पनि विद्रोह गर्न तयार भएकाले अहिलेको माहौल तयार भएको पोखरेल निकट नेताहरू बताउँछन्। अध्यक्षका लागि पोखरेललाई नेताहरू अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, गोकुल बाँसकोटा, कर्ण थापा लगायतले साथ दिने सम्भावना छ। नेकपा विभाजन ताका खुलेरै ओली विरुद्ध लागेका सचिव योगेश भट्टराई ईश्वर पोखरेलको कदममा निकै उत्साहित देखिन्छन्। पोखरेल प्यानलमा महासचिवको चर्चामा रहेका भट्टराईलाई ओलीलाई रोक्न यो हदसम्मको तयारी किन गरेको भन्ने प्रश्नमा भन्छन्,
झन्डै तपाईँको 12 वर्ष पार्टीको नेतृत्व गरिसक्नुभयो। त्योभन्दा अगाडि पनि उहाँ पार्टीको प्रभावशाली नेताको रूपमा वर्षौं पार्टीलाई लिड गर्नुभयो, चार चार पटक प्रधानमन्त्री हुनुभयो। अब गर्न बाँकी के छ त उहाँले?
जेनजी आन्दोलनले बालोटारबाट गुन्डु पुर्याइएका ओलीलाई पार्टीभित्रकै नेताले सच्चिन र मौन रहन आग्रह गरे पनि उनी रोकिएका छैनन्। उनका अस्वाभाविक र आक्रामक अभिव्यक्तिलाई लिएर सर्वसाधारणले समेत सामाजिक सञ्जालमा ओलीको आलोचना गर्न थालेका छन्। पार्टीभित्रै पनि ओलीको सार्वजनिक अभिव्यक्ति र तौरतरिकाप्रति एमालेका कतिपय नेताहरूले सार्वजनिक रूपमै असन्तुष्टि जनाउँदै आएका छन्। ओलीलाई नेतृत्वमा राखिरहे पार्टी थप कमजोर हुने भन्दै आएका उपाध्यक्ष सुरेन्द्र पाण्डे ओलीले अब आराम गर्नुपर्ने बताउँछन्। पाण्डे भन्छन्,
तर उहाँको उमेर, उहाँको सबै परिस्थिति, अहिलेको राष्ट्रिय राजनीतिको स्थिति, लिमिटेसन, यी जम्मै कुराले स्टेप डाउन गर्ने बेला भयो। किनभने अब योभन्दा माथि अब एमाले माथि जान सक्ने सम्भावना छैन।
तर ओली अझै पनि नेतृत्व हस्तान्तरण गर्ने मुडमा छैनन्। बरु महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल र रामबहादुर थापा, उपमहासचिव प्रदीप गेवाली र पृथ्वी सुब्बा गुरुङ लगायत नेताको साथमा फेरि अध्यक्ष हुने रणनीतिमा छन्। मङ्सिर पहिलो साता झण्डै 8 घण्टा च्यासलमा बसेको सचिवालय बैठकमा ओलीले मुलुकको अवस्थाका कारण आफू बाहेक अरूले पार्टी हाँक्न नसक्ने भन्दै अन्तिम पटक आफूलाई सहयोग गर्न आग्रह गरेका थिए। पार्टीलाई जोगाउन आफू तेस्रो कार्यकालका लागि पनि आउनु परेकाले सहमति नभए प्रतिस्पर्धालाई कसले रोक्न सक्छ र भन्दै पोखरेललाई उम्मेदवारी नदिन सुझाएको बैठकमा सहभागी नेताहरूको भनाइ छ। केही दिन अघि ओलीले कान्तिपुर टेलिभिजनको फायर साइडमा घुमाउरो पारामा आफूलाई हराउन सक्ने पार्टीभित्र अहिलेसम्म कोही भए जस्तो नलागेको बताएका थिए।
अब त्यसलाई एकदम टुङ्गो भयो मै हुन्छु भन्ने कुरा होइन। महाधिवेशनको सर्वोच्चतालाई हामी सम्मान गर्छौं। महाधिवेशनमा साथीभाइहरूको सल्लाह के हुन्छ, साथीभाइहरूले के भन्छन्, केपी ओलीका विरुद्ध सबै खनिएको देख्दा नि कति लागेर चाहिँ पल्टाउन सक्दो रहेछन् हेरौँ न त भन्ने पनि घरिघरि आउँछ क्या। पल्टाउन सबैले खोज्ने, कतिले पल्टाउँदो रहेछ त हेरौँ न त भन्ने पनि।
आगामी 27 गतेदेखि काठमाडौँको चिसोमा हुन लागेको एमालेको महाधिवेशनले भने पार्टीभित्र सरगर्मी पैदा गरिदिएको छ। कतिपयले लोकतन्त्रको अभ्यास हुन लागेकोमा खुसी व्यक्त गरेका छन् भने यस अघिको जस्तै निर्वाचनको परिणामको तुसले पार्टी फुट्ने पो हो कि भन्ने चिन्ता कतिपयले जनाएका छन्। तर दोस्रो तहका नेताहरू भने प्रतिस्पर्धाको अवसर सुधारको माध्यम बन्ने ठानेका छन्। पोखरेलको यो कदमले नेकपा एमालेको महाधिवेशनलाई मात्र नभई अन्य दलभित्र भइरहेको बहसलाई पनि जीवन्त बनाउन कतिपयको अपेक्षा छ। तर एमाले भित्रको यो प्रतिस्पर्धाले पार्टीलाई नयाँ जीवन दिन्छ या पार्टी फुटको अर्को बिउ रोपिनेछ, त्यसका लागि भने मङ्सिर अन्तिमसम्म पर्खनै पर्नेछ। रेडियो कान्तिपुरका लागि श्रीकृष्ण नेउपाने।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग।
आर्थिक समाचारको साथमा
मध्य प्रदेश सरकारले धानबालीमा पुगेको क्षतिको राहत स्वरूप कृषकलाई प्रति कट्ठा 1500 रुपियाँका दरले राहत दिने निर्णय गरेको छ। मुख्यमन्त्री सरोज कुमार यादवले जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै खडेरी तथा सिंचाई र मल बिउको अभावका कारण भएको नोक्सानीको विवरण उपलब्ध गराएका किसानलाई राहत प्रदान गरिने बताउनु भएको हो। गत वर्षदेखि रोकिएको उखु प्रवर्धन खर्च प्रति क्विन्टल 70 रुपियाँ नपाउँदा किसान र उद्योग दुवै प्रभावित भइरहेको भन्दै प्रदेश सरकारले संघीय सरकारलाई बक्यौता रकम तुरुन्त निकासा गर्न आग्रह गर्ने भएको छ। प्रदेश सरकारले 18 वर्षदेखि 35 वर्ष उमेर समूहका स्नातक उत्तीर्ण गरेका मधेसका बेरोजगार युवालाई प्रति महिना 2000 रुपियाँ जीवन निर्वाह भत्ता प्रदान गर्ने निर्णय समेत गरेको छ। बेरोजगार भत्ता वितरण प्रक्रिया अघि बढाएको मुख्यमन्त्री यादवले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। हङकङको ताइपो जिल्लाको अपार्टमेन्ट भवनहरूमा आगलागी हुँदा कम्तीमा 44 जनाको मृत्यु भएको छ। सो घटनामा 45 जनाको अवस्था गम्भीर छ। 279 बेपत्ता भएको अधिकारीहरूले बताएका छन्। आगो नियन्त्रण गर्न 800 भन्दा बढी अग्नि नियन्त्रक परिचालन गरिएको बीबीसीले जनाएको छ। आगलागी 4 देखि 8वटा भवनमा नियन्त्रणमा आउन थालेको बताइएको छ। प्रहरीले निर्माण कम्पनीको लापरवाहीका कारण आगलागी भएको भन्दै 3 जना प्रतिनिधिहरूलाई पक्राउ गरेको छ। प्रहरीले मानिसहरूको मृत्युको लागि उनीहरूलाई जिम्मेवार ठानेको हो। उनीहरूमाथि बाँस र पोलिस्टर फोम जस्ता सस्तो अत्यधिक ज्वलनशील पदार्थहरू प्रयोग गरेको आरोप लागेको छ, जसले गर्दा आगो धेरै छिटो फैलिएको थियो। सो आगलागी हङकङमा सबैभन्दा गम्भीर पाँचौं तहको रूपमा वर्गीकृत गरिएको छ।
कान्तिपुर डायरीमा अब खेल समाचार।
खेलकुद समाचारको साथमा।
नेपाल प्रिमियर लिगमा विराटनगर किङ्सको अपराजित यात्रा रोकिएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा चितवन राइनोससँग 48 रनले पराजित भएसँगै विराटनगरको अपराजित यात्रा रोकिएको हो। चितवनले दिएको 175 रनको लक्ष्य पछ्याएको विराटनगर 16.5 ओभरमा अल आउट हुँदै 126 रनमा समेटिएको हो। हिजोको खेलको नतिजापछि चितवनले 3 खेलबाट 4 अङ्क बनाएको छ भने विराटनगरले 4 खेलबाट 3 जितसहित 6 अङ्क जोडेको छ।
र अब मौसम सम्बन्धी जानकारी। कोशी, मधेस र बागमती प्रदेशमा आंशिक बदली रही अन्य भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 21 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 35 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 9 मिनटमा हुनेछ।
हवस् त यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सुनिता र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।